नेपालीहरू जब यसरी आफ्नो राष्ट्रको झन्डा बोकेर एउटै मन लिएर एउटै तन लिएर जम्मा हुन्छौँ, सबैभन्दा ठुलो विश्वलाई हामीले सुनाउने म्यासेज नै यही हो, हामी बुद्ध जन्मेको देशका मान्छे हौँ। तर त्यो सँगसँगै हामीले अर्को एउटा परिचय पनि दिनुपर्छ कि हामी सभ्य छौँ, हामी शिष्ट छौँ, हामी अनुशासित छौँ। त्यो अनुशासनको परिचय पनि आज तपाईँ हामीले दिनुपर्नेछ। सुशीलले अघि भन्नुभयो जस्तै धेरै भोलिन्टियर्सहरू हामीसँग छैन, तर हामी आफ्नो विवेकलाई प्रयोग गरेर आफ्नो भोलिन्टियर आफै बन्न सक्ने क्षमता भएका नेपालीहरू हौँ। उनीहरूलाई पनि देखिरहेको छु, यो चर्को घाम गाह्रो छ तपाईँहरूलाई अलिकति, तर केही छैन। आफ्नो मुलुकको नामका लागि ऐक्यबद्ध हुनका लागि अलिकति दुःख त होला, तर त्यसपछिको सुख एकछिनपछि हुनेछ, जब हाम्रो देशको नाम गिनेस बुक अफ वर्ल्ड रेकर्ड्समा फेरि एकपटक दर्ज हुनेछ। हामी त्यसको खुसियालीमा आफ्नो मुलुकका लागि, आफ्नो मुलुकको लागि, आफ्नो मुलुकको पहिचानको लागि हामी अलिकति दुःख गर्न सक्छौँ। त्यसकारणले धैर्यपूर्वक आउन अनुरोध गर्न चाहन्छु र बक्स बक्समा बसिदिनु होला। नाम दर्ज भएन भने हाम्रो यो भिडलाई हामीले प्रमाणित गर्न सकेनौँ भने हाम्रो यो प्रयास सफल हुने छैन। त्यसकारण सबैलाई सहयोग गर्नको लागि हार्दिक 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 अनुरोध गर्न चाहन्छौँ। चाहे आजको यो एजेन्टले गिनेस बुक अफ वर्ल्ड रेकर्ड्समा हाम्रो नाम लेखियोस् वा नलेखियोस्, बुद्ध त नेपालमै जन्मेको हुने होइन। त्यसकारणले ती प्रश्नहरू त्यति लायक छैनन् होला जस्तो मलाई व्यक्तिगत रूपमा लाग्दछ। जे होस्, यहाँहरू सबैलाई स्वागत छ यो ऐतिहासिक क्षणमा उपस्थित हुनुभएकोमा र बसिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु, कृपया बसिदिनु होला।
स्निग्ध शान्त र सुन्दर त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता जता। नमस्ते नेपाल। आज हामी इतिहासको एउटा तथ्यलाई फेरि पुनर्ताजगी गर्न इतिहास निर्माण गर्ने क्रममा छौँ र म तपाईँहरू सबैलाई अनुरोध गर्छु, यो इतिहास निर्माण गर्ने तपाईँको यो ऐतिहासिक कार्यलाई तपाईँ पुरा गरिदिनु होला। तपाईँहरू खाँचिएर बस्नु भएको छ, छरिएर बस्दिनु होला। जुन डोरी र रेखाले ब्लक बनाइएको छ त्यो अनुसार बस्दिनु होला।
चोखो माया नेपाललाई नै गर्छु म त। ओके छ त सबैले हे। चोखो माया बुद्धलाई नै गर्छु म त। 3 4 1 2। म बुद्ध हाम्रो मनभरि भन्छ, सबैले मनभरि मनभरि भनिदिनु होला है त। सबैले हे पनि हे। 1 2 3 गो।
पहिलो पटक मनको तथ्य उद्घाटन गर्ने महात्मा गौतम बुद्ध महात्मा मात्र हुनुहुन्न, यो धरतीको पहिलो वैज्ञानिक पनि हुनुहुन्छ। विभिन्न ध्यान विधिहरूद्वारा मान्छेको मनभित्र अपरेसन गरेर मनको रोग निको पार्ने उहाँ डाक्टर पनि हुनुहुन्छ। पश्चिमा डाक्टरहरूले शरीर विज्ञानको बारेमा पत्ता नलगाउँदै उहाँले मन र शरीरका तन्तु यन्त्र तन्त्र कहाँ जोडिएका छन् पत्ता लगाउने पहिलो शरीरको इन्जिनियर पनि हुनुहुन्छ। ती महात्मा बुद्धको जन्म शुद्ध पानी हो, भ्रममा नपर्नु होला। ओके, अब गौतम बुद्धको जन्म नेपालमा भएको हो भनेर भन्ने अब नदोहोर्याउँ, सायद यो अन्तिम पटक हुनेछ, किनभने युनेस्कोले लिपिबद्ध गरेको छ गौतम बुद्धको जन्म नेपालमा भएको हो। कपिलवस्तुमा भएको अशोक स्तम्भमा प्रश्न लेखिएको छ बुद्ध यहाँ जन्मिनु भएको हो। र आज 75,000 नेपालीले विश्वलाई देखाइदिएर पुष्टि गरेका छन् कि बुद्धको जन्म नेपालमा भएको हो।
बुद्धले भन्नुहुन्थ्यो, संसारमा तीनवटा कुरालाई लुकाउन सकिँदैन। पहिलो सूर्य, दोस्रो चन्द्रमा र तेस्रो सत्य। सत्य यही हो कि बुद्ध नेपालको धरतीमा जन्मिनु भएको हो। यति भन्दा भन्दै पनि यदि कसैले बुद्धको जन्म भारतमा भन्छ भने उसलाई जोक जोकमै उडाइदियोस्, भैया बुद्ध का जन्म भारत में नहीं, अमिताभ बच्चन का जन्म हमारे नेपाल के जोमसोम में हुआ था। जोमसोम के शेरचन, गौचन, लालचन और भट्टचन के बाद अमिताभ बच्चन बन गए। यो तथ्य देख्दा देख्दै अझै पनि ठट्टा गर्छन् भने तपाईँ पनि ठट्टामै जवाब दिनुहोस्, भैया बुद्ध का जन्म भारत में नहीं, जवाहरलाल नेहरू का जन्म काठमाडौँ में हुआ था। काठमाडौँ के असन के जवाहरलाल नेवार का दूसरा नाम जवाहरलाल नेहरू है। यदि यो तथ्य थाहा पाउँदा पाउँदै पनि कसैले हामीसँग ख्याल गर्छ, ठट्टा गर्छ भने तपाईँ पनि उसलाई उडाइदिनुहोस्, भन्नुहोस् भैया अगर बुद्ध का जन्म हिंदुस्तान में हुआ तो सलमान खान का जन्म भी हमारे झापा जिला में हुआ था। वो पूछेगा कैसे, कसरी, तपाई भनिदिनु होला ठट्टा ठट्टामा, भाइ झापाको गौरादहमा एउटा सोलमारी भन्ने ठाउँ छ, सोलमारीमा रातै पछि सोलमारी खाना आउँदा आउँदै सलमान खान बनेका हुन्। मलाई समय छोटो दिएको छ, म यति मात्रै भन्न चाहन्छु। यहाँ हाम्रा प्रधानमन्त्रीहरू आउँदै हुनुहुन्छ, म कल्पना गर्छु उहाँहरू मार्क्सवादमा विश्वास गर्नुहुन्छ। काश उहाँहरूको सिद्धान्तमा त्यसले भौतिक आवश्यकताको पूर्तिको काम त गरो, तर त्यहाँभित्र हाम्रो बुद्धको ध्यानलाई जोड्न सके भए संसारको उत्कृष्ट विचार त्यो हुन्थ्यो।